छ यतातिर जतै ततै डिडी र एएनटिएफ मात्रै छ। जिबब जिबब डिडी नाच्नु हल्का। गाइज हामी जहिले रेडी भइरहेछौँ, म चाहिँ रेडी भइसकेको छु। यो जुत्तालाई चाहिँ कति भन्यो, चौपातामा चाहिँ 2000 भन्यो है। यो जुत्तालाई चाहिँ गोकुलेश्वरमा कति हो?
1800 भन्ने हो, घटाएर 1500।
ले सही। सो गाइज वाट्सअप एभ्रिवान, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला। र आज हामी जाँदैछौँ जयपुरको खेडी। सुदूरपश्चिमको हुनुहुन्न भनेपछि चाहिँ मेला जस्तै हो, दिउँसो हुन्छ, राति नै हुन्छ, राति चाहिँ जात्रा हुन्छ जुन चाहिँ कार्तिक मङ्सिरपछि हुन्छ। सो लास्टसम्म हेरिदिनु होला। म चाहिँ घरबाट चाहिँ भर्खरै हिँडेको। खबर सेयर हानिदिनु होला होइन। अब यो गाउँको बाटो कति देखाउनु होइन, जहिले देखाइरहन्छु गाउँको बाटो त। यसो भइसो गाउँतिर मेन मेन फुटेजहरू चाहिँ म देखाउँदै गर्छु। सो त्यही नै हो, स्टे ट्युन है त। अहिले यो पिलुवा भिलेज चाहिँ अब यसो क्रस गर्नेवाला छु, म छोड्नेवाला छु। यहाँ चाहिँ मैले एकजना नि भेटेन होइन, सायद अब छिटो भएको, यहाँ चाहिँ एकजना नि छैन होइन। अब सो यहाँ चाहिँ विशेष गरी यहाँको अभिभावकहरू चाहिँ लाइक घरको कामहरू सकाएर जानुहुन्छ 11-12 बजेतिर। गएको वर्ष जस्तो चाहिँ क्राउड हुँदैन। कहाँ जानु क्या हो, कहाँ जाने, के गरिरहेको मुनि हे? सो अहिलेसम्म चाहिँ एकजना नि भेटेको छैन। एकरी चाहिँ एक घन्टा जति लाउँछ, एक घन्टाभन्दा अलिकति बढी गफ गरेर हिँड्नुपर्छ नि त। मकैको हालत चाहिँ यतातिर भइसकेको छ। मेन कुरा यो कोरोनाले बिग्रियो हो क्या। गाइज अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन। अब यसरी फेस देखाएर भ्लग गऱ्यो भने के हुन्छ कि होइन, फोनमा चाहिँ माइकको काम चाहिँ माइकले नै गर्छ क्या होइन। यसरी टक्क ओठमा ओठ लाएर, के भन्छ, माइकमा ओठ लाएर बोल्दाखेरि चाहिँ अब भोइस एकदमै बवाल आउँछ, नत्र चाहिँ यसो टाढा हुन्छ नि त। त्यही भएर चाहिँ अलि राम्रो सुनिँदैन भनेर चाहिँ म यसरी भ्लग गर्छु। म चाहिँ अहिले यो पिलुवा भिलेजको एकदमै टप एरियामा छु होइन। अब यहाँ चाहिँ हावा खाइरहेको छु होइन। चाँडै आयो क्या। अब गाउँको केटाहरू चाहिँ 11-12 बजीतिर जाने प्लान भएको रहेछ होइन। मैले त्यहाँ एकजना केटालाई भेटेको थिएँ, म त चाँडै आइदिइरहेको क्या। अब लगभग दुई कोरोना नआउँदै यहाँ चाहिँ जयपुरको खेडी छ भनेपछि होइन, यहाँ बाटोभरि यस्तो हुन्थ्यो कि जन्ती गएको जस्तो फिल हुन्थ्यो क्या, पुरा यस्तो भिड हुन्थ्यो गाइज, के कुरा गरौँ होइन। त्यति बेला पनि कोही भ्लग गर्ने भइदिए भए, भिडियो बनाउने संस्था नि भइदिए भए चाहिँ लाइक अहिले मजाले हेर्नुहुन्थ्यो होइन। अब मेमोराइज हो, अब सुट हान्छु तपाईँ अब त्यहीँ टाढाबाटै गाउँकै, मेरो गाउँकै मान्छेहरू पनि टाढा टाढा हुनुहुन्छ, कोही केटिएमतिर, कोही यता गाउँभन्दा बाहिर हुनुहुन्छ होइन, उनीहरूको लागि पनि हुन्छ र मेरो आफ्नै लागि मेमोराइज हुन्छ होइन टक्क पारामा। त्यही हो गाइज, धेरै कुराहरू के गर्नु फेरि। यहाँ यस्तो डाँडामा बसेको छु किनकि अब तलबाट यस्तो डाँडा बस्दाखेरि चाहिँ सही हावा हुन्छ, तर रिस्की चाहिँ रिस्की हुन्छ होइन। तर चाहिँ अब गाउँकै हो, हामी चाहिँ यहाँ हिँडिरहेको हुन्छौँ यतातिर माथि साइडतिर। अब हामीले चाहिँ त्यस्तो खासै असर चाहिँ पर्दैन, लोकल पावर गाइज। सो मैले चाहिँ अब टाइम कोड राखेको छु। अब कतिलाई मेरो गफ सुन्दाखेरि चाहिँ अब झ्याउ हुन्छ होला होइन, कतिलाई पनि गफ मन पर्दैन नि त। अब युट्युबमा हालेको भिडियो अब टिनेजरहरूले मात्रै हेर्छ भन्ने नि छैन होइन, अब बुढो मान्छेहरू नै हेर्नुहुन्छ होला। अब बुढो भन्दा नि लगभग यस्तो टिनेजको अल्लारे केटाहरूको भोइसहरू मन नपर्ने यताउता टाइपको हेर्नुहुन्छ होला होइन। म चाहिँ टाइम कोड राखिदिएको छु। अब डिस्क्रिप्सन खोल्दाखेरि चाहिँ टाइम कोडले काम गर्छ जस्तो लाग्यो मलाई चाहिँ। गौराको भिडियोमा चाहिँ काम गरिरहेको थियो। यसमा पनि टाइम कोड छ होइन। एकचोटि तपाईँलाई गफ सुन्दाखेरि वाक्क दिक्क भयो भनेपछि टक्क टाइम कोडमा चाहिँ टाइटल र उस हुन्छ, टक्क जुन क्लिप हेर्न मन लाग्छ टक्क गएर हेरिदिनु होला होइन, त्यसमा मेरो कुनै आपत्ति छैन। हेरौँ, म चाहिँ यहाँ बसिरहेको छु। अब केटाहरू कतिखेर आउने हो यार, 2-4 घन्टा बस्नै पर्छ जस्तो छ क्या म्याम। त्यहाँसम्म म टिकटक सुट गर्छु। तपाईँहरू चाहिँ मेरो टिकटक हेर्न चाहनुहुन्छ भनेपछि ड्याङ्ग लाएर त्यही हो, सबै ठाउँमा सजेस्ट पुरा छ। म चाहिँ 4टा सोसल साइटमा छु, इन्स्टाग्राम, युट्युब, फेसबुक, टिकटक। सकिगयो नि होइन। सो गाइज भर्खर भर्खर मान्छेहरू आइरहेको छ खेडी जानेको। भर्खर यहाँ मैले 1 घन्टा बसेँ होला यार म समथिङ होइन। अब त्यही नै हो, अब हामी चाहिँ खेडी हेर्न आएको, खेडी हेर्ने, बेलुका घर जाने, अनि भोलि स्कुल आइहाल्छ फेरि। यहाँको उसले बिदा दिएन, अब नत्र भोलि चाहिँ देथली भन्ने ठाउँमा हुन्छ, देवथली होइन। अब गइयो भनेपछि या नगइयो भनेपछि कसैसँग फुटेज सुटेज चाहिँ मागिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खै बसिया ढिलो भयो, अघि अघि जानु क्या हामीले। हस्पिटल एरिया दमसैना बजार पुगियो हामी। बिहान पुरा चेन्ज भयो
कहाँलाई
त्यस्तो त्यस्तो ठाउँमा अब थाहा नि त। अझ त क्या किन्ने रे यार भन्नुहुन्थ्यो क्या।
सो गाइसहरू, हामी अहिले यसो भन्ने हो भने पिडाको र यो टाक्नाको बिच भागमा पुगिसकेका छौँ भन्नुपर्छ।
हजुर हजुर। बजार एएनटिएफदेखि लिएर कहो यार धुप बाल्न दाह यार। बडा बातो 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 हिस्सो हिस्सो।
उल्टा काम गर्दा नि
जय शम्भो। ल ए दायाँ हातले समाउनु नै यो पुरा सफाइ गरेर खतरा बनाएर खेर।
बोल्ने
इटा इटा सो गाइज होइन यो जयपुरको लुक, मान्छेहरू चाहिँ थोर थोरै छन् यतातिर। सो गाइज हामीले चाहिँ यहाँ मन्दिरमा आएर परिक्रमा सरिक्रमा हानिसकेको छ। यतातिर जतै ततै डिडी र एएनटिएफ मात्रै छ होइन। सबैलाई होइन यति कति धेरै माया गर्छ होइन एएनटिएफ फ्यामिली। अनि के भन्छ अरू डिडी
त्याल्ल यार हो यार नमुदा नमुदा तेरा पछाडा
जीवम डिडी पठा नाच्नु हल्का यहीँ थियो हेर्नु खतरा उधिरहेको मा। नयाँ पुग्ला। यो चाहिँ इन्डियाको ब्याक साइड हो, इन्डिया भन्दा नि नेपाल हो, तर पारिबाट चाहिँ इन्डिया देखिन्छ। यो चाहिँ टकना भिलेज हो। पारि चाहिँ लालीको महाकाली देखिरहेको छ है, लाली हो सायद त्यो ठाउँतिर। यतातिर बवाल बवाल ठाउँहरू देखिरहेको छ। हामी चाहिँ हेरेको हेरे।
Jibab in Jaipur.
कहाँ गेला हामी जाऊ
सो गाइज, यो चाहिँ बेलुका 3 बजेको भ्यू, जयपुर ब्याक साइड।
80 भन्नु 50 रुपियाँ 40 रुपियाँ दिनु।
80 50
60 दियो आएको हो के भुल्ले आमा। ल भाइ
ए सपना खाने त
त्यो कुरो खा त
त्यसलाई दिनु त्यो निको हो नि, त्यो निको हो नि होइन
ल खा, ल खायो
न टोडोकै दियो यार।
खा के बस
न
बस राख।
त्यसलाई के भन्दा
खाना ज्यादा चल्यो, ठर ज्यादा चल्यो।
ओए ब्रो भाइ मेरो मुन्डो फोड्ला म पुलिस होला बिस्तारै सब गयो यार। सो गाइज, हामी जब घर जानको लागि चाहिँ इन्डिङ गर्दै यो चाहिँ 4:45 बजेको भ्यू गाइजहरू। यो एरियामा छौँ, फोटोसोटो सुट भइरहेको छ।
बा यो
को बनाउँछ त?
जा यार, मा कसम मेरो कमामा कति हुन्छ क्या।
सो गाइज, अब चाहिँ हामी घर हिँड्न लाग्छौँ। सो गाइज, यताबाट चाहिँ पिँढी भिलेज देखिरहेको छ। हामी चाहिँ अब घर हिँडिसकेका छौँ मजाले। दिउँसो जस्तो लागिरहेको छ होला, तर यो जयपुर भन्ने चाहिँ एकदमै हाई ठाउँमा छ नि त। यहाँ चाहिँ घाम अस्ताउने बित्तिकै अस्तायो बित्तिकै राति हुन्छ है। अब लास्ट यही हो, भोलि कलेज लगाइहाल्यो, नत्र यहाँ देवथली भन्ने ठाउँमा नि जानुहुन्थ्यो। मेरो प्रिभियस भिडियो चाहिँ चेक गरिदिनु होला एकचोटि, डिस्क्रिप्सन चेक गर्नु होला। म चाहिँ त्यहाँ धेरैवटा भिडियोको सजेसनमा राखिरहेको हुन्छु। भन्नु ल त भन्नुभयो यार, कसो भयो खेड जयपुर यसो आस्या भन्नुभयो, जमाना आस्या भन्नु। इभिनिङ भ्यू गोकुनचोर बजार। आज अब खेडी हेरेर आयो। अब भिडियो चाहिँ अब रमाइलो नै भयो होला भनौँ न। टाइम कोड सिस्टम राखेको छु, किनकि अब यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि त, अब युट्युबमा अब एउटै उसलाई मनपर्छ भन्ने छैन होइन। त्यही भएर चाहिँ टाइम कोड राखिदिएको छु, टाइम कोडहरू राखिदिएको छु होइन। जुन पार्ट मनपर्छ ती पार्ट हेरिदिनु भयो, thank you so much.
यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरिदिनु होला। अब त्यही नै हो नयाँ भिडियो चाहिँ। अब भोलि चाहिँ स्कुल लगाइहाल्यो, नत्र त यहाँ माथि देवथली भन्ने ठाउँमा चाहिँ बवाल खेडी हुन्छ। म गएको वर्ष चाहिँ गएको थिएँ त्यता चाहिँ। अब आज चाहिँ जान सक्दिनँ किनकि अब कलेज छोडेर जाने कुरा नि भएन क्या। Thanks for watching. त्यही हो, बाई, टाटा। अब चाँडै अर्को भ्लगमा भेट्नुपर्छ एकदमै मिठो तरिकाले। धेरै कुरा इम्प्रुभ गरेँ जस्तो लागिरहेछ मलाई, खै के हो के हो।